चाहिँ I'm gonna be showing you guys how to write an exam. मैले चाहिँ आफूले गरेको बेस्ट बेस्ट एक्जाम हुन्छ नि हाम्रो यो सैनिकको स्कुलको त्यो इन्टरनल एक्जामहरूमा, त्यसलाई पाइलअप गरेर राखेको छ, in which I have got an A plus. Unfortunately, I don't have a math, किनकि त्यो नगरपालिकाकोमा थियो अनि they don't distribute, it's like SE. So yeah, I'm just going to be showing you guys rapid fire because I have got a lot of goals to complete and I have still got 3 goals remaining, which is completable, but yeah, I have to give it a bit time. So yeah, so on that point I'm going to be showing you guys of social. Social को चाहिँ, if you guys can see, सोसलमा चाहिँ मेरो 67 आएको छ यतापट्टि, as you can see. अनि त्यो सोसलको चाहिँ I just want to give you guys disclaimer type of, यो चाहिँ एउटा लेजेन्डरी भिडियो हुनेछ, सो स्टे ट्युन। सोसलमा चाहिँ always make map of Nepal like this at first. मैले 6.5 पाएको छु यसमा, look at this, 6.5. Always make map of Nepal first. Quick tip, map of Nepal बनाउँदाखेरि नेपालको नक्सा यसरी लेख्नुपर्छ, स्केल यसरी लेख्नुपर्छ। अनि त्यसपछि यो अब हामीलाई त अलरेडी 10 मिनट्स अगाडि दिएको हुन्छ नि त, अनि with enough practice you can make map of Nepal in like 10 to 15 minutes. अनि मैले चाहिँ यो 10 मिनट पाएको ए क्वेसन पाउनुभन्दा अगाडि नै बनाइसकेको थिएँ विथ इन्टरनेसनल बाउन्ड्रिज। यो इन्टरनेसनल बाउन्ड्रिज बनायो भने चाहिँ this is like a cheat sheet, किनकि यसले म्याप अफ नेपालमा 0.5 1 मार्क्स जति त बढाउँछ नै बढाउँछ। So please do like this. Alright, प्लटिङहरू त राइट, अब त्यो एटलास त्यो म्यानुअलहरू हेरेपछि भइ नै हाल्छ, but this is the format. Nepal compulsory भनेको यो देखाउने, यो देखाउने, सङ्केतको टक्क लगाएर बक्स यसरी बनाउने, सङ्केत चिहान यस्तो गर्ने, अनि त्यो चाहिँ द अनि यो उत्तरको चाहिँ मेन बनाउनै पर्छ। अनि अनदर टिप is that मैले यहाँ बक्स बनाएको थिएँ तर मैले मेटेको थिएँ, किनकि मेट्यो भने चाहिँ यतापट्टि यो स्केल बनाउँदाखेरि यतापट्टि रङ छ भन्ने कुरा थाहा हुन्न टिचरहरूलाई, त्यसैले just erase it, it will look fantastic है। अनि त्यसपछि यो प्रश्न नम्बर चाहिँ यतापट्टि क्लियर लेखिदिएको छु मैले। अनि these are of question number 1। यो गर्न चाहिँ मलाई ठ्याक्क 10 to 15 minutes लागेको थियो। Don't waste a lot of time here, please don't waste a lot of time here. Look, बहुसांस्कृतिक, I don't know why टिचरले दिएको छैन। कुनै पनि स्थानमा फरक फरक संस्कृति रहेको अवस्थालाई बहुसांस्कृतिकता भन्छ। That was the right definition, but he, I don't know from where he cut off 0.5 marks. But anyways, talk लगाएर यो अन्डरलाइनहरू चाहिँ सबै लास्टमा गर्ने हो। यो मैले सेडिङ नै गरेको छु, यो लास्टमा गर्ने हो, भ्यायो भने गर्ने हो, नभए नगर्ने, किनकि यो गरेर मार्क्स बढ्ने होइन। The main thing is answer right हुनुपर्छ। अनि मैले चाहिँ यो 10 मिनट्समा टक्क, अनि यसमा चाहिँ आफ्नो इन्टुइसन, गट्सलाई के अरे ट्रस्ट गर्नुपर्छ। जस्तै बहुसांस्कृतिकता भनेको के हो, मेरो गटमा जुन पहिला आएको थियो मैले त्यही लेखिदिएको थिएँ। त्यो यसमा धेरै त्यो टाइम लाग्यो भने टाइम खेर मात्र जान्छ। So yeah, just do this, alright. त्यो भयो 1 मार्क्सको यति। मलाई 1 मार्क्सको लागि 3 पेजेस लाग्छ। टक्क लगाएर ऊ त्यो राम्रोसँग देखाउनु पर्छ नि त, जे होस् मैले राम्रोसँग देखाएर गरेको छु, which is can the most important thing. अनि त्यसपछि म चाहिँ सबैभन्दा पहिला म्याप अफ नेपाल बनाउँछु, त्यसपछि भेरी सर्ट गर्छु, अनि त्यसपछि लङको 3टा गर्छु। अनि मलाई त्यो सबै गर्नको लागि चाहिँ 1 hour 45 minutes जति लाग्छ, ए सरी, 1 hour 15 minutes जति लाग्छ, जस्ट that much. अनि बाँकीको सबै टाइमहरू सर्ट इजिली भ्याउँछु। मैले यो 2 hours 30 मिनटमा भ्याएको थिएँ। एन्ड यहाँ I know money हजुरहरू जस्तै थियो, कसै कसैलाई लाग्न सक्छ सोसलमा टाइमहरू भ्याउँदै भ्याउन्न भनेर, but yeah, this one is मैले रिसेन्टली दिएको एक्जाम। योभन्दा अगाडि मेरो ए प्लस आएको थिएन, मैले योपालि एकदमै राम्रोसँग गरेको थिएँ। And that's why I am grateful for managing time and constructing it. पहिले प्रि प्लान गर्नुपर्छ कि त्यो युनिटरी मेथड हुन्छ नि, हो त्यसरी गर्नुपर्छ। अनि आफूलाई लागेको काम जस मेरो केसमा चाहिँ के भन्दाखेरि म लङ र भेरी सर्ट चाहिँ 1 hour 15 मिनट्समा भ्याउँछु। That's my goal, 1 hour. मैले 1 आवर भ्याएको थिएँ अस्ति न। सो एनिवेज ब्याक छ। यो चाहिँ 7 मार्क्सको लागि मैले यस्तो 2 पेजेस लेखेको छ। Look at this, and this is 7 out of 7. Look, this is 7 out of 7 writing of long. मैले यतापट्टि फ्लो चार्ट बनाएको छ। एजुकेसन फ्लो चार्ट भनेको किलर हो गाइस। हरेक क्वेसनमा सकेसम्म फ्लो चार्ट बनाउनु पर्छ। ओके, त्यो भेरी सर्टकोमा त होइन, यो कसैले गर्दैन। This is such a golden tip. Flow chart बनाउनु पर्छ like this. Look, I have made a flow chart like this.
And 7 out of 7 लेख्न सक्नुहुन्छ हजुरहरूले। And the points are also valid. सेभेनवटा points टक्क लगायो भने no teacher in the world can cut off your marks. I 6 marks त मिनिमम हो यस्तोको लागि। I have got 7 out of 7. अर्कोकोमा नि मैले यस्तो क्राउन जस्तो बनाएको थिएँ। अनि यो चाहिँ टिचरले यस्तो किन गरेको भन्दा मैले हल्का ब्लन्टली लेखेको थिएँ, त्यसैले लाइट लेख्नु पऱ्यो सी। अनि yeah, that much. And this one was of unit 8 long. मैले यो फ्लो चार्ट 1 पनि गरेको छ, which is like again the killer. You guys can pause and see the answers. Look at this. And my handwriting is not so that good, but it's clear. And look, यो त्यो पुष्टि गर्नुहोस्, हरेक कुरा पोइन्ट्समा लेख्नुहोस्। I encourage you. अब कस्तो बेला चाहिँ प्याराग्राफमा लेख्ने हो भन्दाखेरि जुन हल्का क्लियर छैन, जस्तै मलाई सेकेन्ड टर्ममा प्रेरिजलाई किन संसारको अन्न भण्डार भनिन्छ, मलाई त्यो आएको थिएन, त्यसैले मैले त्यसलाई प्याराग्राफमा लेखेको थिएँ। अनि मैले थ्रीमा थ्री ए फोरमा थ्री पाएको थिएँ, राइट। तर यस्तो कन्फिडेन्स भएकोलाई चाहिँ मलाई यो वाला इक्जाममा त मैले कन्टेन्टहरू राम्रोसँग पढेर गएको थिएँ, त्यसैले म कन्फिडेन्ट थिएँ, त्यसैले मलाई हरेकमा पोइन्ट्समा लेखेको छ, एज you can C. अनि पोइन्टमा लेख्यो भने टिचरहरूले टक टक यो पोइन्ट दियो भने एक मार्क्स ठ्याक ठ्याक दिइहाल्छ क्या। Plus if you make such kind of flow charts, no, then bro, your answer will be damn sexy, I'm telling you. Look at this. स्वास्थ्य जीवन शैली। And look at this, bro. 4 out of 4, 4 out of 4. I mean, bro, look, the power of flow chart. मैले फ्लो चार्टमा बनाएको भए 3.5 दिन्थेँ, तर because I made flow chart 4 out of 4. Look. Yeah. 4 out of 4, look, 3.5. यसमा चाहिँ आएर रहेछ 3.5. दिगो विकासको यो आयामहरू टक टक यस्तो चार। म हल्का यो डिजाइन नै गर्न सक्थेँ, मैले किन गरेको I don't know. तर उ त्यो पावर पोइन्ट प्रेजेन्टेसनमा आउने बित्तिकै त्यो फन्टहरू हुन्छ नि, हो त्यस्तो जस्तो गऱ्यो भने बब्बाल, राइट। This 3.5। यहाँ चाहिँ त्यो गोलो किन लगाएको थियो भन्दाखेरि अब त्यहाँ चाहिँ उस भूमध्य रेखीय हावापानीको बारेमा भन्थ्यो, म हल्का आउट अफ the context गएँ। अनि प्लिज don't right. जस्तै म चाहिँ पहिला के गर्थेँ भन्दाखेरि दिगो विकासको आयामहरू लेख्यो भने म नेपाली बहुजातीय बहुधार्मिक त्यसरी स्टार्ट गर्थेँ। So please don't start like this, okay? Look, right, like this. मैले यसमा 3 पाएँ, लुक 3। अनि this one सम्पादकीय फर्मेट यस्तो हो, टाइटल गोरखापत्र, यो लास्टमा सम्पादक, and you write like this 3.5, boom. अनि सामाजिक समस्या 3.5, boom. And this. And another thing हजुरहरूले नोटिस गर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि मैले चाहिँ त्यो एन्ड क्वेसन हुन्छ नि, क्वेसन सेलेक्सन गर्छु। सो फर इक्जाम्पल मलाई अब यो लङमा त म सिरियली नै गर्छु, मलाई कन्फिडेन्स भयो भने म त्यो टक टक जस्तै 21, 22, 23, 24 छ भने मलाई त्यो मध्ये सबैभन्दा सजिलो कुन लाग्छ हो त्यो टिक गर्छु, अनि पहिला त्यो गर्छु। सर्टमा नि त्यही हो, मलाई 12, 13, 14, 15, 16, 17, 18 हो त्यस्तो 19, 20सम्म जान्छ हो, मलाई 20 सजिलो लाग्यो भने म 20 पछाडि गर्छु। अनि मलाई कन्फिडेन्स लागेको टप 2 क्वेसन्स म पहिला गर्छु, अनि top 2 questions I save it for last, किनकि टिचरहरूले चेक चेक गर्दै गर्छ, लास्टतिर बिग्रियो भने हो यो त हावा रहेछ भन्छ नि त होइन। त्यसैले अगाडिपट्टि राम्रो, बिचतिर ठिक्कको, अनि अझै बिचतिर चाहिँ नराम्रो नराम्रो प्याराग्राफमा लेख्ने टिचरहरूले देख्दैन थियो। अनि त्यहाँ चाहिँ त्यो लास्टको दुइटा चाहिँ बब्बाल। Okay, this was a social. I hope you guys are clear. यतिको देखाएपछि चाहिँ गाइस सबले ए प्लस हान्नुपर्छ मेरो सब्सक्राइबरहरू प्लिज। म्याप अफ नेपालमा फेरि देखाएँ 6.5, इन्टरनेसनल बाउन्ड्री, टाइटल उत्तर चिन्ह, 1 semi equals to 44 kilometers, remember सङ्केत चिन्ह। अब let's go on to mathematics. अब म्याथमेटिक्समा चाहिँ मेरो यसमा 75मा 71 आएको छ। अहिले म सोसोको देखाएँ किन मैले 70मा 67 पाएको थिएँ, could have been higher किनकि स्ट्रिक्ट टिचरले चेक गरेको थियो। But anyways, let's I got 71 out of 75. अनि म्याथको चाहिँ मैले यो क्लियरली लेखेको छ, मैले हरेक त्यो केरमेटहरू धेरै त्यस्तो गरेको छैन, क्लियरली लेखेको छ। अनि बस त्यही हो म्याथको। म्याथमा अब सबै क्वेसनहरू अटेम्प्ट गर्नुपर्छ होइन। मैले यता एउटा यस्तो फ्लो चार्ट यो बनाएर राम्रो हो, टाइम भएन भने प्लिज don't do it, होइन। अनि त्यो चाहिँ लुक, म्याथको चाहिँ मैले मेरो त्यति साह्रो राम्रो ह्यान्डराइटिङ त छैन, बट म्याथमा चाहिने भनेको त्यो मिलाउने। यस्तो एसआई युनिट जस्तै रुपिज लेख्न बिर्सेको हुन्छ मान्छेले, त्यसैले काटिदिएको हुन्छ टिचरहरूलाई त्यही मार्क्स। यस्तो रुपिज युनिट्स तिनीहरू चाहिँ लेख्न बिर्सिनुहुन्न यसमा। ओके, लुक एट this, मेरो ह्यान्डराइटिङ त्यति केरमेट नै छ। Okay, I understand, यो नगरेकै राम्रो हो, तर म्याथमा चाहिने भनेको एउटा क्लियर ह्यान्डराइटिङ, टक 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 लेखेको, केही केरमेट नभएको। अनि या त्यही हो म्याथमा चाहिने। लुक, म्याथको त धेरै गर्नु पर्दैन होला। Look at this. अनि या जेनरली यही हो म्याथको। सो अब now let's get on to English. धेरै हल्का डिस्टर्बेन्स हुनसक्छ। We're back. अनि यहाँ we were talking about English. इङ्ग्लिसमा चाहिँ मेरो 75मा 70 आएको थियो। अनि वो this is halo effect. Halo effect भनेको चाहिँ इङ्ग्लिसमा बढी काम लाग्छ। यसमा चाहिँ के भन्दाखेरि ग्रामर सेक्सन पहिला गर्ने, but try at your own risk. Alright, look over here छ नि होइन, मैले यो ग्रामर सेक्सनको लुक क्वेसन नम्बर 9 सबै राइट गरेको थिएँ, एभ्रिथिङ राइट। ग्रामर सेक्सनको क्वेसन नम्बर 9 हल्का केयरमेट छ, तर you get the idea. Spelling सबै राइट, ग्रामेटिकल ग्रामर सबै राइट। मैले 9 र 10 पहिला अगाडि गरेको थिएँ, 9को मैले सबै राइट गरेँ। ओके, त्यसपछि 10को नै मैले सबै राइट गरेँ। लुक, मैले लाइक ग्रामर सेक्सन मैले सुरुमा सबै गरेँ नि हो, त्यहाँदेखि टिचरको अब मेन्टालिटीमा के हुन्छ भन्दाखेरि यसले त सबै राम्रो गरेको छ, यसले ग्रामरहरू सब मिलाएको, त्यसैले पछाडि नै लुज लुज चेक गर्दै जान्छ कि त्यो प्यासेजमा। त्यसैले अब फेरि या क्याच हो, यो हल्का कस्तो आर्टिस्टिकली म भन्न छु, तर प्लिज ग्रामर सेक्सन अगाडि गर्ने, त्यसपछि प्यासेज, त्यसपछि राइटिङ। किनकि ग्रामर पछि राइटिङ गऱ्यो भने त्यो राइटिङमा हल्का नराम्रो विक भयो भने त काट्न सकिन्छ नि त। अब के हो भन्दाखेरि ग्रामर प्यासेज, ग्रामर कम्प्रिहेन्सन, अनि त्यसपछि राइटिङमा सबैभन्दा धेरै मार्क्स काट्न सक्ने भनेको राइटिङ हो, किनकि त्यो त्यहाँ म्याथ जस्तो ट्याक ट्याक मार्क्स दिन मिल्दैन। Alright, it has to be neat and tidy to get full marks, which is very very hard. So मैले चाहिँ पहिला ग्रामर गर्ने गरेको छु, त्यसपछि कम्प्रिहेन्सन गर्ने छु। तर यहाँ चाहिँ के क्याच छ भन्दाखेरि यदि ग्रामर सबै राइट छ भने हजुरको ए प्लस फिक्स। ल, ग्रामर सबै राइट छ भने ए प्लस फिक्स अगाडि गरेको छ। अनि यतिको ह्यान्डराइटिङ, यतिको अझै यो नि होइन, ल यतिको ह्यान्डराइटिङ लेखेको छ भने ए प्लस फिक्स। अगाडि ग्रामर राइट गरेको छ, त्यसपछि प्यासेज गरेको छ यतिको ह्यान्डराइटिङले, अनि राइटिङ गरेको छ भने हल्का एक दुई मार्क्स प्यासेजमा रङ छ भने नि केही हुन्न, तर ग्रामर चाहिँ सबै राइट हुनुपर्छ, किनकि halo effect will overlap it. But the thing is grammar wrong भयो भने फेरि यहाँ केही क्याच छ, किनकि ग्रामर रङ भयो भने त्यो सिधै ए प्लसबाट बी प्लसमा झर्न सक्छ, आएन। So try it at your own risk. Me personally मैले यो इन्टरनल एक्जाममा गरेको थिएँ, but in SEE I will try it, किनकि मलाई थाहा छ कि I have got that ability to score every marks right in grammar. So yeah, that's the thing. Now comprehension, as you can see, मैले क्लियरली सबै यस्तो अन्डरलाइनहरू गरेर लेखेको छ। Look at this. अनि यहाँ केही केही रङ छ, जस्तै यतापट्टि म्याच the फलोइङमा यो एउटा के पो रङ छ भन्दाखेरि यो सेकेन्डको अ फिल्म अर पर्सन, मैले यहाँ पर्सनालिटी लेखेको छ, which is like absolutely wrong, but because I have like put on halo effect on my teacher, it happened. Look at that. But chart interpretation, look at this. One page, 100 words, smooth. Diego जोटाको आएको थियो, मैले चाहिँ यता लिभरपुलको यो नेभर वाक अलोन WIN हेरेको थिएँ। अनि because I am a like very big fan of football, very big fan of Manchester City, I know a lot of my rivals. So yeah, I had one message of यो फिगर चाहिँ स्टिकम्यान नबनाउने please, this is where I got it wrong. हल्का अब त्यो हुन्छ नि, अब छिटो छिटो त्यो बनाउन सिक्ने कि कसरी, त्यो स्टिकम्यान चाहिँ नबनाउनु please, like me, don't, I am so terrible at drawing, please don't try this at home. अनि यो क्वेसन नम्बर 8 थियो, it could be a lot better, right? अनि त्यसपछि प्याराग्राफ थियो। अनि प्याराग्राफमा मैले चाहिँ त्यो नेपालीको लिडिङ सेन्टेन्स भनेर यसरी हाइलाइट गर्न खोजेको थिएँ, तर don't do that. अनि यो मुभी रिभ्यू, मुभी रिभ्यूमा मैले यहाँ के मिस्टेक गरेँ भन्दाखेरि मलाई तिनवटा मात्र, यता धेरै लेख्नुपर्छ, 6-7वटा अझै लेख्नुपर्छ, राइट? त्यो अथर के अरे मुभीमा त कहाँ हुन्छ, अनि डाइरेक्टर थिम यस्तो 6वटा लेख्नुपर्छ होइन। भैया this is it, thank you. Don't write this किनकि यो त इन्टरनल एक्जाम भएर teacher know me, but outside यो यसले टिचरको दिमाग खान सक्छ, so please don't do this, okay? अब नेपालीको कुरा हो गाइस, नेपालीमा लुक, नेपालीमा चाहिँ म के गर्ने भनेको छ भने पाउने बित्तिकै मैले त्यो सोसलको अगाडि म्याप अफ नेपाल बनाएको छ नि, मैले पाउने बित्तिकै प्रश्न नम्बर 1 शब्द अर्थ छोड्यो, ठ्याक्क लाइन, प्रश्न नम्बर 2 चारवटा लाइन छोड्यो, सक्यो। प्रश्न नम्बर 3 यसरी लेख्यो, प्रश्न नम्बर 4 लेखिहाल्यो। मैले सब त्यो लेख्ने लेख्ने गरेको छ कि नेपालीमा। सो that's why मेरो टाइम म्यानेजमेन्ट एकदमै बवाल छ नेपालीमा। बट या ग्रामर हल्का मेरो त्यति यसमा मेरो 3 मार्क्स, 3देखि 4 मार्क्स गएको छ, but because my writing was awesome. अब ग्रामर त पढ्नै पर्छ, ग्रामरमा त you should मिनिमममा 1 मार्क्स जानुपर्छ, but this time I was weak at grammar, but still I got A plus because I knew some tricks in writing which I'm about to show you guys. है, त्यही नै ग्रामर सेक्सन हल्का सर देखाइहाल्छु। ओके, this केयरमेट, त्यो केयरमेट गर्नुहुन्न, राइट? ओके, अब let's go to writing session. जीवनी आएको थियो अनि look at my this starting. धरती माताले एक युगमा लाखौँ करोडौँ सन्तानहरूलाई जन्म दिइरहे, मैले पढेको छैन। लुक, धरती माताले एक युगमा लाखौँ करोडौँ सन्तानहरूलाई जन्म दिइरहेकी हुन्छ, तर धरती माताको नाम जप गर्न सफल व्यक्तिहरू केही मात्र हुन्छ। धेरै औँलामा गर्न सकिने सन्तानहरूको नाममध्ये एक हुन् ड्यास ड्यास ड्यास। अनि हुने बिरुवाको चाप, हुने बिरुवाको पात भने चाहिँ त्यसो त्यसो त्यसो। अनि अर्को लाइन भनेको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ र पारिवारिक लाभ त्यागी त्योभन्दा धेरै माथि उठी नेपाली साहित्यको क्षेत्रमा आफ्नो जीवन अर्पण गर्न सफल व्यक्ति हुन् यो यो यो। अर्को भनेको यदि हाम्रो समाजमा आपसी सम्मान, इमान्दारी, भाइचारा, निष्पक्ष, सहिष्णुता, सेवा, एकता जस्ता असल मानवीय गुणहरू छर्न सक्यौँ भने हामीहरूले आफ्नो समाजमा दिगो विकास अर्पण गर्नको लागि पूर्ण रूपमा सक्रिय भूमिका निर्वाह गर्दै सक्रिय भूमिका निर्वाह गर्न सक्छौँ, सक्रियता जनाउन सक्छौँ। मैले यो कण्ठहरू गरेको छ यस्तो यस्तो, which helps me like सोच्दै पर्दैन कि मैले राइटिङमा, सो प्लिज। अनि अर्को यस्तो यस्तो टिप्सहरू हुन्छ, जस्तै आफ्नै घरमा आगो बालेर छिमेकीले आगो ताप्न दिनुहुन्न, कागले काग समातेर लग्यो भने आफ्नो काम नसमातिकन कागको पछाडि लाग्नुहुन्न। I have like memorize such techniques which helps me to write smoothly. Alright, त्यसैले मेरो जीवन मैले त्यो दिएको हुन्छ नि पासमा, मैले त्यो पढ्नै पर्दैन क्या धेरै। That's why I just do this. Look, अनि व्यावसायिक चिठीमा फर्मेट मिलेको छ। अनि यस्तो हरेक चिठीमा बाले नहोस्, खाम बनाइदियो भने फुल मार्क्स पाउँछ। जस्तै मैले यता खाम बनाएको छ, I have got 4 out of 4, you can see. बुदा टिपोट भइहाल्यो। सारांश could be a lot better. 16 मार्क्सको आधा आधा पाना, as you can see. अनि 19 र 20 separates A from A plus, so यसको लागि चाहिँ राम्रोसँग लेख्नुपर्छ, राम्रोसँग अन्डरलाइन गर्नुपर्छ। I have got 6। अब ए यो त 18 र 19 को रहेछ, सरी 18 र 19 को चाहिँ 1 1 पाना लेखे इनफ हुन्छ है प्लिज। अनि मेन कुरालाई अन्डरलाइन गरिदिने लाइक that. अनि 19 को चाहिँ लुक एट this, मैले यता के लेखेको छ, अविरल बहने इन्द्रावती झै यस जीवनीमा सरलता छ तर मनोरञ्जनको कमी छैन। ओहो हो हो, लाइक यो अन्डरलाइन गरेपछि टिचरको आँखा यही जान्छ अनि wow what a piece of writing, त्यस्तो इम्प्रेसन बन्छ क्या, as you can see. Main कुरा जस्तै सन्दुक रुइतको बारेमा जीवनीको केही लेखेको थिएँ मैले, अनि मैले त तिलगङ्गा अस्पताललाई अन्डरलाइन गरेको थिएँ, which is again very good strategy.
अनि मेरो देश। अनि यो लास्टको निबन्धमा चाहिँ I would highly recommend you to write आत्मपरक निबन्ध, किनकि यस्तो यस्तो रिस्टार्ट गर्न मिल्छ। लिसन, सगरमाथाको भूमि हो मेरो देश नेपाल। गौतम बुद्ध जन्मको जन्मदाता हो मेरो देश नेपाल। 6000 नदीनाला भएको देश हो मेरो मातृभूमि नेपाल। मेरो देश नेपाल वास्तवमै गर्व गर्न लायक हो। विगतदेखि अहिलेसम्म हेर्ने हो भने मैले सायदै मेरो देशको जस्तो गौरवशाली इतिहास भएको मुलुक कहीँ देखेको छैन। यी विवरण र यथार्थका कारण मलाई नेपाली हुन गर्व लाग्छ। मैले कल्पना गरेको देश भने फरक छ। मेरो देशमा वर्तमान अवस्थामा जति विकास हुनुपर्ने हो र जति मेरो देशको क्षमता छ, त्यतिसम्म पुग्न सकेको छैन। वर्तमान अवस्थामा हुने नातावाद र कृपावादका कारण, पर्खिने र पर्खाउने प्रवृत्तिका कारण मेरो देशमा सोचे जस्तो विकास हुन सकेको छैन। मैले सोचेको देश भनेको एउटा यस्तो देश हो जहाँ आफू आत्मनिर्भर छ। अनि मैले यो मेन लाइन, मैले यो एकदमै राम्रो मेन पोइन्ट गरेको थिएँ नि त, हो त्यसैले लिसन टु this. हाम्रो देशमा 6000 नदीनाला छ, तैपनि हामीहरू समाजमा टुकी बत्ती बाल्नुपर्छ पढ्नको लागि। हाम्रो देश प्राकृतिक र सांस्कृतिक विविधताले भरिपूर्ण देश हो, तैपनि पर्यटक व्यवसायहरू सञ्चालन गर्न गाह्रो पर्छ। मेरो देश नेपाल एक कृषि प्रधान देश हो, तर यहाँ वर्तमान अवस्थामा खेतीपातीको क्षेत्रमा परनिर्भर हुनु परिरहेको छ। त्यसैले मैले सोचेको देश भनेको अमेरिका, अस्ट्रेलिया जस्तो होइन, तर क्षमता पूर्ण गरेको नेपाल जस्तो हो। मलाई पूर्ण रूपमा विश्वास छ कि यदि हामीहरूले एकजुट भएमा भने र समाजमा एकताको भावना छर्न सक्यौँ भने नेपाल सोचेकै नेपाल मैले नेपाल साँच्चीकैमा सगरमाथाको चुचुरो झैँ चुलिन सक्छ, सगरमाथाको चुचुरो झैँ चुलिन सक्छ ब्रो। अनि यदि यति मात्र नभई हरेक नेपाली एकजुट भयो भने हाम्रो देशमा आपस समान संवाद, सद्भाव, इमान्दारी, भाइचारा, निष्पक्षता, सहिष्णुता, आपस समान इमान्दारी, भाइचारा, निष्पक्षता, सहिष्णुता, सेवा, एकता, होइन। अनि त्यसपछि वातावरण कायम रहन्छ र हरेक नागरिकले भन्न सक्छ गर्व गरेर, हो यो मेरो देश नेपाल हो र म नेपाली भएकाले सगौरव गर्छु। जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, मैले कल्पना गरेको स्वर्गको बगैँचा यही हो। सो मेरो कुराबाट हजुरहरू के टेक अवे गर्न सक्नुहुन्छ कि दिस मेरो ह्यान्डराइटिङ सपोर्टिभ राम्रो भएको भए मेरो 6.5 अथवा 7 नि आउन सक्थ्यो इजिली। तर what you can take away is that आत्मपरक निबन्ध लेख्नुपर्छ, किनकि यस्तो यस्तो सजिलो तर यस्तो इफेक्टिभली स्टार्ट गरेर मिल्छ कि जस्तै सगरमाथाको भूमिमा मेरो देश नेपाल, आलङ्कारिक पदक्रम हुन्छ नि, मेरो देश सगरमाथाको भूमि हो होइन, सगरमाथाको भूमि हो मेरो देश नेपाल। अल्सो बाई the way नेपालीको यस्तो फ्री राइटिङमा म भात खान्छु, खान्छु म भात, त्यो खान्छु म भात भन्यो नि, त्यो म भात खान्छु भन्दा बढी इफेक्टिभ र राम्रो मानिन्छ। सो do that, okay. विगतदेखि मैले पढिसकेँ है, बिर्सिदिएँ। सो या अनि अर्को कुरा सबैभन्दा पहिला आत्मपरक लेख्ने, यस्तो इन्ट्रोडक्सन हजुर के अब त्यो मनमा के आइरहेको छ त्यसरी लेख्ने। अर्को कुरा भनेको यस्तो कम्पेरिटिभ के, जस्तै हाम्रो देश नेपालमा 6000 नदी नाला छ, तैपनि हामीहरूले समाजमा टुकी बत्ती बाल्नुपर्छ। हाम्रो देशमा प्राकृतिक र सांस्कृतिक विविधताले भरिपूर्ण हो, तैपनि पर्यटक व्यवसायहरू सञ्चालन गर्न गाह्रो छ। मेरो देश नेपाल कृषि प्रधान देश हो, तर पनि वर्तमान अवस्थामा यहाँ खेतीपातीमा परनिर्भर हुनु परेको छ। यस्तो कुराहरू चाहिँ अन्डरलाइन गरिदिनु र पहिलेदेखि प्रिपेयर हुने कि जस्तै यो नातावाद र कृपावाद मैले पहिलेदेखि पढेको थिएँ सोसलमा, हो त्यसैले याद आएको। अल्सो बाई the way यस्तो कम्पेरिटिभ स्टडी गर्नुपर्छ कि लेख्दाखेरि नि मैले यसरी कम्पेरिटिभ लेखेर यस्तो अन्डरलाइन गर्दा टिचरको आँखा त्यही जान्छ। अघि नै मैले यो अविरल बहने इन्द्रावती चाहिँ यस जीवनीमा सरलता छ तर मनोरञ्जनको कमी छैन भने हो, त्यस्तै स्टार्ट गर्नुपर्छ, which is like brilliant. अनि मैले अघि नै भनेँ नि आफ्नो त्यो व्यक्तिगत स्वार्थ र पारिवारिक लाभभन्दा बढी हो, त्यो लाइनहरू याद गरेर राख्नुहोस्। मैले भनेको त्यो लेख्दा हुन्छ होइन, किनकि त्यसले त्यो हरेकमा हुन्छ, जीवनीमा होस्, व्यवहारिक लेखनमा होस्, अनि निबन्ध अनि समीक्षात्मक उत्तर, तिनीहरू सबमा काम लाग्छ नेपालीको। सो प्लिज do this, आत्मपरक लेख्ने, कम्पेरिटिभ गर्ने, अनि लास्टमा यो जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी लेखेको छ नि, हो यस्तो एउटा संस्कृत केही हुनुपर्छ भन्ने होइन, तर एउटा राम्रो कोट के अरे लेख्ने त्यहाँ, which is going to be like the killer. The मैले 4 मार्क्स, मैले 3-4 मार्क्स छोडेर नेपालीमा 68 लिएर आएको थिएँ। बट एन्ड लाइक मैले भन्छु, मैले त्यो गरेको भए त मेरो 70 प्लस आउँदो रहेछ नि त नेपालीमा।
which is like very very good for Nepali. So कन्क्लुजनमा के भन्नु पर्दाखेरि नेपालीको लागि चाहिँ राइटिङलाई हेर्नुहुन्न, किनकि ग्रामर सबै राइट भयो भने 68 आउँछ, तर ग्रामर नि राइट, नेपालीको राइटिङ नि राइट भयो भने 70 प्लस 71 त्यस्तो आउँछ। सो या राइटिङलाई राम्रो बनाउनु पर्छ। मैले एन्सर सिटहरू देखाइसकेको छ, प्लिज पज it, अनि त्यहाँ चाहिँ please like review it। अनि फ्युचरमा चाहियो भने म त्यो पिडिएफ त्यो क्याम स्क्यानमा हालेर त्यसको लिङ्क नि हालिदिउँला, but for now you can pause it। Okay, साइन्समा जाऊँ। साइन्समा मेरो 70 आएको हराएको थियो, खै कहाँ गयो त्यो। यो चाहिँ 68 आएको छ, यो रिसेन्टली दिएको एक्जाम हो यो। सो यो साइन्सको चाहिँ मैले एमसिक्यू यसरी गरेको छ। लुक एट this bro, कस्तो निट एन्ड टाइडी छ, except this care card यार, please निक्लियो this, but this format is so good। Look, group A, section A, write it, question number 1। अनि एमसिक्यूको लागि चाहिँ के गरिदिन्छ भन्दाखेरि ए लेख्छन्, एरो दिन्छन्, अनि त्यसै लेखिदिन्छ क्या। Please don't do it। MCQ एक पेजमा मेरो लामो लाग्यो, तर जस्ट लाइक एमसिक्यू एक पेजमा यसरी ए तल एरो यस्तो अन्डरलाइनहरू गर्ने। साइन्समा त मजाले टाइम भ्यान्छ, 2 आवर्समा सकिन्छ होइन। अनि एमसिक्यूमा मैले यतापट्टि 9 पाएको छु। यो लास्टको कस्तो रङ भइदिएर त्यो हल्का दुइटामा अब त्यो छोटो त हुन्छ कहिलेकाहीँ। अनि त्यो 9 पाएको छ एमसिक्यूमा, 9 कम्तीमा चाहिँ 9 पाउनुपर्छ to get A plus, right। अनि लुक एट this. अनि साइन्समा चाहिँ एउटा खतरनाक टिप के हुन्छ भन्दाखेरि, जस्तै कुनै कुनैको एन्सर आएन भने चाहिँ लामो लेखिदिने के त्यसलाई। जस्तै त्यो इलेक्ट्रिसिटी पठाएको छ अरे, अनि त्यतिखेर चाहिँ म्याग्नेटिक करेन्ट डिफ्लेक्ट भइरहेको थियो अरे, अनि त्यो चाहिँ अब इलेक्ट्रिसिटी त्यो इलेक्ट्रिक सर्किटमा पठाएन, अनि त्यो डिफ्लेक्ट किन भएन भनेर रिजन गर्दाखेरि हजुरहरूलाई आएन भने स्टार्टिङमा इलेक्ट्रिसिटीको डेफिनेसनदेखि हल्का एउटा एसे टाइपको त नभनौँ, एउटा ठिक्कको लेन्थ भएको प्याराग्राफ लेखिदिने कि। जस्तै स्टार्टिङ अब त्यसमा चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि एज we know त्यसरी स्टार्ट गर्न सकिन्छ, जसको कारणले नआएको क्वेसनमा नि 2 मार्क्सको छ भने 1.5 1 त्यस्तो दिने सिचुएसन हुन्छ। तर आएको जस्तै अब म आएको क्वेसनहरूलाई त यस्तो टक टक यसरी 1 सेन्टेन्स 2 सेन्टेन्समा एन्ड गर्न खोज्ने। यसको म हजुरहरूलाई एउटा ब्रिलियन्ट इक्जाम्पल दिन्छु होइन। फर इक्जाम्पल अहिले यतापट्टि ब्याक हामीलाई look at this, Valves are present in veins but not in arteries। अब यसको लागि चाहिँ मान्छेहरू प्याराग्राफ जस्तो लेख्छन्, जो don't do that। मैले यतापट्टि पोइन्ट्समा लेखिदिएको छु। लुक, I 2मा 2 किन पाएको छ, किनकि मलाई यो आउँथ्यो, I was confident in, मलाई ठ्याक्क दुईवटा पोइन्ट सेपरेट गर्न आयो, त्यसैले मैले लेख्थेँ। अब यही कुरालाई म नआएको भए कसरी लेख्थेँ भन्दाखेरि आर्टरी is this भनेर लेखिदिन्थेँ, भेन is this भनेर लेखिदिन्थेँ। अनि त्यहाँ चाहिँ यिनीहरूको दुइटाको हल्का उ त्यो केही आउँछ भने आफै उ त्यो बनाइदिने हो कि एन्सर। जस्तै अब let's say Apple तर झऱ्यो, किन झऱ्यो you don't know, you don't know किन ग्राभिटी हुन्छ भनेर, बट एप्पल तर किन झर्छ मेबी you can अब रिलेट it होइन, केही सेन्समा त रिलेट गर्न खोज्छ नि। जस्तै अब त्यो नि मलाई ठ्याक्कै इक्जाम्पल आएन कि, जस्तै हाम्रो भित्रको यो एउटा इन्टुएसन हुन्छ नि, त्यो इन्टुएसनले आफै एउटा एन्सर बनाउँछ कि हो, and you need to like sometimes root for it। मलाई नि अब जस्तै एमसिक्यूमा चारवटा मध्ये मैले दुईवटामा कन्फ्युजन भएँ, अनि त्यसपछि मैले त्यो एउटामा टिक गरेको छ, अनि त्यो रङ छ भने काहीँ न काहीँ भित्र चाहिँ त्यो लाइक what we call अर्कै फिलिङ आइरहेको हुन्छ क्या, त्यो यो मिलेको छैन भनेर। So you have to trust your gut। एक्जाममा bless अनि कर्स भनेकै इन्टुएसन हो। So you should take maximum like what we call फाइदा of your good intuition and neglect bad intuition। But साइन्समा त्यसैले कन्टेन्ट पढ्नुपर्छ। If you know content then त्यो एसईको पेपरको सबै कुरा आउँछ। That's why त्यो कन्टेन्ट जानेपछि यस्तो यस्तो लेखिदिने। अनि सिम्पल इङ्ग्लिस है, प्लिज सिम्पल इङ्ग्लिस। त्यो इङ्ग्लिस सब्जेक्टमा नि अघि नै मैले 70 आएकोमा देखाएको थिएँ, त्यहाँ आऊ त्यो गाह्रो वर्डहरू केही नहाल्ने, प्लिज don't use anything. जस्तै कम्पेन्सेट, सिन्थेसाइजिङ, तिनीहरू सजिलो देख्छ, तर त्यसको कुनै कुनै वर्ड हुन्छ नि जस्तै स्पेलिङ नआउन सक्ने, किनकि एक्जाममा त हामीलाई अब सजिलो वर्डको नि स्पेलिङ त गाह्रो लाग्छ होला, at least for me. So एकदमै सिम्पल, आफूलाई आएको जति spelling, not only in English, तर हरेक कुरा इङ्ग्लिसमा लेखेको छु, त्यो तिनीहरूको के अरे हेर्ने, आफूलाई जुन थाहा छ नि यही हो भनेर स्पेलिङ फिक्स, तिनीहरूलाई लेख्ने, त्यसो रिस्क नलिने। म्यान्डेटोरी जस्तै ल कम्पलसरीको स्पेलिङ आएन अरे, you can replace it by mandatory if you know mandatory. अब दुवैको आएन भने त bro, what the hell are you doing? भयो। एनिवेज, यस्तो लेख्ने हो। अनि डिफ्रेन्स बिट्विन बनाउँदाखेरि चाहिँ यो टेबल बनाउने अनि सिम एसएन चाहिँ लेख्न नबिर्स है, एसएन लेख्नै पर्छ, 0.5 काट्ने बाटो हुन्छ यहाँ, जस्तो 1 2 लेखिहाल्ने। ओके, पोइन्ट्सहरूमा लेख्ने कि साइन्समा धेरै होस्। अब जस्तै कस्तोमा चाहिँ पोइन्टमा नलेख्ने भन्दाखेरि जस्तै यस्तो साइन्टिफिक लर्निङको हुनसक्छ, what is the importance of independent variable, त्यस्तोमा हुनसक्छ, तर त्यहाँ नि पोइन्टमा लेख्न मिल्छ कि साइन्समा हरेक कुरा पोइन्टमा लेख्न खोज्ने। अनि this was of don't do this bullshit please, this was a mistake. बरु यतिखेर त स्टोरी के थियो भन्दाखेरि म उता साइन्सको गरेको थिएँ, अनि म मात्र क्लासमा थिएँ, बाँकीको 1 मिनट बाँकी थियो, मलाई एमसिक्यू आएको छैन, त्यसरी जे आउँछ त्यो फुल ब्रेन सेल लगाएर यतापट्टि रफ नै गरेको छु, यस्तो फिगर बनाएर नि मैले यो गरेको थिएँ। अनि त्यहाँ पेपर नि कम भएको थियो because this was like internal for the top 30 students of our whole school. अनि त्यसपछि यहाँ मैले यसरी गरेको थिएँ, which is like absolutely bullshit, don't do this. अनि यसमा नि मैले यस्तो अन्डरलाइन गर्ने गरेको छ एन्सर। म्याथमा चाहिँ के गरेँ भन्दाखेरि आफ्नो एन्सरहरूलाई टक्क यसरी अन्डरलाइन गरिदिने हो कि। सो यहाँ एन्सर लेख्ने, टक्कलाई एन्सरलाई अन्डरलाइन गरिदिने, that's just it. अनि यो के हो, अनि यो साइन्सको लुक मैले क्लियर ह्यान्डराइटिङमा लेखेको छ, which is like very good. यहाँ सेक्स डिटर्मिनेसन चार्ट छ, you can see. Okay. And yeah, diagram could be a lot better. या मेरो डायग्राममा फुलमा फुल मार्क्स किन नपाएको भन्दाखेरि मेरो यो ब्लन्ट गरेको छ, प्लस यो हल्का कन्भर्ज हुनुपर्ने, मैले कन्भर्ज कम गरेको छ, that's why. तर अर्को लेबलिङहरू ठिक छ, मेन भनेको हल्का कन्भर्ज गर्न कम छ, अनि अर्को मैले ब्लन्ट गरेको थिएँ, मैले अघिको डायग्राम सोसलमा नि हल्का ब्लन्टले गरेको थिएँ नि त, त्यसैले मेरो 0.5 काटेको होला। अब त्यस्तोमा चाहिँ ब्लन्टले नगर्ने, that's just it. Look भयो। अनि लास्ट ओके, अप्सनल कम्प्युटर। अब मैले चाहिँ कम्प्युटर र म्याथको, so I cannot make a account guys, sorry. I have got 45. Look, and मेरो ह्यान्डराइटिङ चाहिँ जे होस् मैले राम्रो छैन, क्लियरली लेखेको छ, लुक सो मच क्लियरली। अनि नआएको क्वेसनलाई नि अटेम्प्ट, जस्तै मलाई लोकल भेरिएबल भनेको आएको थिएन, तर मैले हल्का अटेम्प्ट गरेको थिएँ। यसमा मार्क्स दिन सक्ने ठाउँ बन्यो नि त मेरो, अनि एसईमा दिन नि सक्छ होला। जस मार्क्स दिने ठाउँ चाहिँ बनाउने, मार्क्स काट्ने ठाउँ बनाउने होइन। नआएको क्वेसनलाई नि अटेम्प्ट गर्ने, जे होस् त्यो घुमाइ फिराइ उ त्यो हुन्छ नि, जस्तै what is artery भनेको छ भने त्यसको एक्ज्याक्ट डेफिनेसन आएन भने त्यो एउटा ब्लड भेसल हो त थाहा हुन्छ नि, त्यसले artery is blood vessel which does this, त्यो अन्डरस्ट्यान्डिङको हिसाबले डेफिनेसन बनाउनु हो के। त्यसैले if you are like in class 9 and you are going to class 10, then I highly recommend you कि सुरुको दिनदेखि नै यस्तो रटुवा पाराले होइन, बल्कि त्यो बुझेर थाहा पाउनुपर्छ, किनकि if you have that understanding then class 10 like easy easy. If I could start back again, then I would do this and least procrastinate my time. That's all I would do. Look. Good figure नि राम्रो बनेको छ। प्लिज यो ब्लन्ट, म जस्तो ब्लन्ट चाहिँ नगर्ने, हल्का लाइटली युज गर्ने यिनीहरू। कस्तो नदेखिया हल्का पेन चाहिँ इङ्क राम्रै गर्नु है। यो मैले राम्रोसँग गरेको छैन यो।
अनि अर्को कम्प्युटरमा चाहिँ के हो भन्दाखेरि यो रिराइटिङमा मैले यतापट्टि सरले नि नोटिस गर्नुभएको छ नि, त्यो रेम भनेर जुन स्टेटमेन्ट दिएको हुन्छ नि, त्यो रेम भनेर चाहिँ प्लिज प्लिज त्यो कपी गर्नै पर्छ, नभए त्यहाँ मार्क्स काट्न सकिन्छ। अनि यो ड्राई रनकोमा नि यो आउटपुट जुन आएको छ नि यता म्याथको जस्तै therefore output such that semicolon अनि यसरी बनाउनु पर्छ। ओके, रेम लेख्नुपर्छ अनि आउटपुट सच that लेख्नुपर्छ। सो या यिनीहरू चाहिँ हो। अनि प्लस म एउटा म्याथमा नि काम लाग्ने अनि ओम्याथमा नि काम लाग्ने एउटा फाइनल टिप दिन्छु। अनि this I'm just gonna end this video right now. अनि this is gonna be like my second last video of this series, and like भोलिदेखि चाहिँ म फुल अन ग्राइन्डिङ गर्छु, किन I want that 70 plus. मैले चाहिँ अब यो शुद्ध गरेर 14 हो कि 15 वटा भिडियो बनाएको हुन्छु। अनि I think that this is enough for me to be satisfied with my work. अनि I think if you guys watch those videos then it's gonna be help, किनकि आज मैले पेपर प्रेजेन्टेसनको बनाएँ। एक वर्ष अगाडि मैले त्यो knowledge, work ethic, paper presentation, mindset, blah blah blah, how I went from 3.09 GPA to 3.8 GPA in less than 5 months त्योवाला बनाएको थिएँ। अनि त्यहाँ चाहिँ yeah, it has been an awesome journey. मैले अथेन्टिक प्रुफसँग के अरे मैले लाइभ त्यो लेखेको सबै कुरा भनेको छु, अनि which I am really proud of. अनि yeah, thank you guys for the support that you have shown me. अनि म हेरेको थिएँ मा त्यो 700बाट 800 भ्युजमा जान्छ, लाइक त्यो रिसेन्टहरू भिडियोजमा मेरो 168 थियो 4 डेज अगाडि, अहिले 181 पुगेको छ। So it's a massive growth for someone like me who is starting this YouTube channel not too long. So yeah, thank you guys for the support. And that's yeah, one final thing. Wait. So this one I have got 75 out of 75 in my set. In 2 hours 15 minutes I had completed it. यसमा चाहिँ मैले के डिफ्रेन्ट गरेको छ भन्दाखेरि अहिलेको 71 भन्दाखेरि केरकार गरेको छैन। अनि यो लुक एट this बक्सहरूमा लेखेको छ, यसलाई नै बक्स गरेको राम्रो हो, तर अरू सबै एन्सरमा मैले बक्स गरेको छु। Look at this box, look at that, हरेकमा बक्स। एसआई युनिट लेख्न नबिर्सिने अनि बक्स गर्न नबिर्सिने। ल यो बक्सहरू कस्तो पावरफुल छ कि त्यो टिचरहरू ठ्याक्कै एन्सर हेरिदिन्छ, एन्सर राइट हुने बित्तिकै प्रोसेस हेरिदिन्छ, ठ्याक्कै टिक गरिदिन्छ। So look at this, this is how you do mathematics. Probability नै देखाइहाल्छ यो अर्थमेटिक, यो स्ट्याटिस्टिक्सको यो। एक्सपेरिमेन्टल भेरिफिकेसन प्रोबेबिलिटी मैले चाहिँ यो सधैँ लास्टमा गर्छु, मलाई झ्याउ लाग्छ त्यहाँखेरि। This 4 marks. Construction भयो। यो चाहिँ हल्का फन इन्सिडेन्ट छ, किनकि बेस यसलाई खासमा तल बनाउनु पर्ने हो, तर मैले क्वेसन हेर्ने बित्तिकै टनल भिजन भएर यो गरेको थिएँ, अनि पछि रियलाइज गरेँ, त्यसैले मैले यहीबाट अल्टरनेट एङ्गल तानिदिएको कि प्यारल लाइन बनाएर, किन किन बेकारमा गएर राख्नु भनेर। सो यहाँ तर एक्जाममा चाहिँ यो तलै बेस बनाएको राम्रो। अनि आउट थ्योरमहरू I have solve it like this. So yeah, this was it. Thank you so much for the support. म एउटा लास्ट भिडियोमा आउँछु आज बेलुका, talking about like final thoughts, advice, final advices that I'm going to be giving you all. अनि this video was a special video. यत्तिको बुलसिट के अरे सेल गर्नको लागि त्यही लाइक कोर्सेसहरू बनाउँछ, यस्तो हावा हावा भिडियोहरू बनाउँछ। I have made it like so much clear to you all, and yeah, you guys are welcome. So yeah, thank you for watching this. Thank you for supporting me. After 23 days, we will meet. I'll show you guys experience of SEE. कस्तो मेन्टली हुन्छ गाह्रो, किनकि एसई पेपरमा त सजिलो हुन्छ, तर mentally it's you have to fortify your mind to like win. Yeah, so yeah, I'm gonna be making a video after 23 days. I पछिको त फ्युचरमा I'll dominate the world. Okay, so in conclusion, this was how you write to get 4 GPA in all subjects and in overall that sheet also. अनि नाइनदेखि टेनमा आएको हुनु भइरहेको छ भने हजुरहरू प्लिज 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 रट्टा हानेर पढ्ने होइन, just understand the basic topic. सुरुको दिनदेखि नै त्यो धेरै कुरा गर्नै पर्दैन कि, रट्टा हानेर नपढ्ने, बुझेर पढ्ने, अनि त्यसपछि त्यो क्लासमा एकदमै अटेन्टिभ हुने। That's it is. So yeah, thank you for watching this video. Oh my god, 40 minutes भइसकेछ। Okay, I have goals to complete right now. Thank you guys for watching this video, and yeah, this is the second last video, so last one a bit wholesome हुनेछ। And yeah, I'm gonna do my work now. Hope you guys have a great day, night, whatever timeline in whichever country. अहिले मेरो चाहिँ कति बज्यो, घडी चल्दैन यार, 6:22 भइरहेको छ। So thank you guys for the support. I wish you best of luck if you are giving your final exam and you are in Nepal. I hope that you guys prepare well and wish you guys best for academic journey. And yeah, thanks.